Hi everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु साथीहरू। र आज चाहिँ देखिराख्नु होला, बाहिर बसिरहेको छु होइन। सधैँ मुकबाङ भिडियो ल्याइराखेको, सायद थम्बनेल टाइटलबाट पनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले होइन। हामी चाहिँ यहाँनिर 2-3 दिनको लागि क्याम्पिङ आएको छौँ बाहिर, घरदेखि बाहिर होइन। लगभग हामी शुक्रबार आएको, आज शनिबार, भोलि आइतबार। आइतबार चाहिँ हामी बेलुका फर्किन्छौँ। यो चाहिँ यो जति देख्दै गर्नुभएको छ साथीहरू, यो चाहिँ हाम्रो कटेरा हो होइन। यो चाहिँ हाम्रो डेरा हो साथीहरू। म चाहिँ यहाँ बाहिरपट्टि बसिरहेको छु। डेरा चाहिँ उ त्यस्तै छ होइन। त्यो चाहिँ हाम्रो मास्तिराटी बुबुहरूको, दाजुहरूको, दाजु बुबु के भन्ने होइन, उहाँहरू हुनुहुन्छ। हामी चार पाँच घर मिलेर आएको छौँ साथीहरू। र अब तपाईँहरूलाई भरे म एकदम यहाँको एक यस्तो दामी केभ छ नि साथीहरू, अब भिडियो गर्नु दिन्छ दिँदैन होइन। भिडियो गर्नु दिएछ भने चाहिँ म तपाईँहरूलाई त्यो केभभित्रको भिडियो पनि, छोटो छोटो भिडियोहरू पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। कस्तो दामी छ क्या, हेर्नु होला साथीहरू भिडियो चाहिँ अन्तिमसम्म होइन। कति खाएको मात्रै देखाउनु भनेर आज चाहिँ मैले तपाईँहरूलाई जस्ट आउट अफ कन्टेन्ट लिएर आएको छ साथीहरू होइन। कहिलेकाहीँ त यसो बाहिरको पनि देखाइदिउँ भनेर। खासै चाहिँ अब नानीहरूको लागि आएको हामी चाहिँ, किनभने समर भ्याकेसन, अहिले समर भ्याकेसन हो, नानीहरूको छुट्टी छ नि त, त्यही भएर अनि घुमाउनु लिएर आएको। र नानीहरूलाई पनि मजाले घुमाइन्छ। र अब हामी चाहिँ लगभग भोलि फर्किने हो, भोलि आइतबार होइन। त्यही भएर भोलि फर्किने साथीहरू। कृपया मुकबाङ भिडियोलाई जस्तै गरेर पनि मन पराइदिनु होला होइन। आउट अफ कन्टेन्ट हाल्यो भने चाहिँ त्यति मान्छेहरूले, अब त्यति साथीहरूले मन पराइदिनु हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने योभन्दा एक दुईवटा भिडियो पनि मैले आउट अफ कन्टेन्ट हालेको थिएँ नि त, अनि त्यो चाहिँ लगभग अब त्यस्तै के भन्नु होइन, त्यति मन पर्दैन कि क्या न, मेरो भिडियो नराम्रो भएर त्यो थाहा भएन साथीहरू होइन। अनि जस्ट यसलाई पनि मुकबाङ भिडियो जस्तै मन पराइदिनु होला भन्न चाहन्छु साथीहरू। र अन्तिमसम्म हेरेर इन्जोय पनि गर्नु होला है त। अब चाहिँ यस्तै यस्तै नै हो। अब यहाँ खास चाहिँ क्याम्पिङ आउनु त आइयो, र क्याम्पिङ आउनु आयो भन्दामा अब टेन्टै ल्याउनु पर्छ भन्ने चाहिँ होइन, तर हामीले चाहिँ यो कटेराहरू, त्यस्तो सानो सानो कटेरा हुन्छ होइन, चारजना, लगभग चार के भन्नु, लगभग 8-10 जना सुत्नु त हो होइन, जता पनि लडिहालिन्छ सुत्न लागि त। र एकदम दामी, यस्तै माथि फ्यान पनि घुमिरहेछ होइन। यो चाहिँ बाहिर हो, यो बरन्डा, यो सबै यो जति यो देखेको छ नि, यो चाहिँ जालीले हालेको छ क्या, त्यही भएर झिँगा पनि आउनु पाउँदैन भित्र। दामी छ क्या साथीहरू, अनि पैसा पनि दामी छ नि त। अनि यहाँ यसरी क्याम्पिङ आइएको छ साथीहरू है त, यसलाई माया गरिदिनु होला। म अब तपाईँहरूलाई त्यो केभभित्रको नि म तपाईँहरूलाई छोटो छोटो भिडियो यदि खिच्नु दिएछ भने चाहिँ होइन, छोटो छोटो भिडियोहरू म हालिदिनेछु। एकदम दामी छ अरे है साथीहरू, म पनि छिरेको छैन है, दामी छ अरे भनेर मैले साथीहरूकोबाट सुनेको। त्यही भएर हामी चाहिँ लगभग यहाँनिर 3-4 घन्टाको ड्राइभ गरेर आएको छौँ घरदेखि चाहिँ होइन। यता गाडीमा अब 4 घन्टाको ड्राइभमा चाहिँ यो चाहिँ वेस्ट भर्जिनिया हो साथीहरू, अमेरिका बाल्टिमोरदेखि चाहिँ हामी वेस्ट भर्जिनिया आएको छौँ। एकदम क्याम्पिङको लागि चाहिँ दामी रहेछ ठाउँ चाहिँ होइन। सेक्युरिटी पनि एकदम दामी, सबै एकदम मलाई चाहिँ दामी लाग्यो यो ठाउँ चाहिँ। अनि चट्ट जङ्गल घारी छ है साथीहरू, यता चाहिँ जङ्गल घारी छ। अनि हामी चाहिँ सबै यता माथि मेन यो देख्दै गरेको चाहिँ हाम्रो मेन घर भन्दा पनि हुन्छ, किनभने त्यहाँ चाहिँ अब हाम्रो सासू ससुरा, बाबा मम्मीहरू हुनुहुन्छ नि त, बुबुहरू, अब जेठान बुबुहरू सबै हुनुहुन्छ त्यहाँनिर। अलिक बुझ्ने पाराले भन्दा क्या, जेठान भनेपछि चाहिँ बुझ्नुहुन्छ नि त। मेरो बुढीको चाहिँ म चाहिँ ससुरालीबाट आएको छु भनौँ न, हाम्रो ससुराली खाल सबै आएको छौँ भन्दा पनि हुन्छ है त। यसो नानीहरूलाई पनि घुमाउनु, अनि बाबा मम्मीहरूलाई सबै, अब हामी आफै पनि फ्रेस पनि हुन्छ, कति घरमा खाँदिएर बस्ने भनेर चाहिँ आएको साथीहरू। त्यही भएर अब भिडियो चाहिँ सायद अलिक लामै हुन्छ होला होइन, अब हेरिदिनु होला, मन पऱ्यो भने हेरिदिनु होला, मन नपरे स्किप गर्नु पनि सक्नुहुन्छ तपाईँहरूकै, त्यो त तपाईँहरूकै इच्छा हो होइन साथीहरू। अनि कस्तो जहिले त्यो मुकबाङ गरिबस्ने मान्छे आज यसरी आउट अफ कन्टेन्ट हाल्दाखेरि के बोल्ने के गर्ने त्यो त्यस्तो कन्फ्युज भइरहेको छु कि म आफू आफूमा। सधैँ पो खानु थालेपछि चुप्प लाएर ड्याम कि ड्याम ड्याम कि ड्याम खाइन्थ्यो र वास्तै हुन्थेन। अब यहाँ त यसरी अब आउट अफ कन्टेन्ट ल्याएपछि त पुरै भ्लग अब एउटा के बोल्ने, कतै के त बोल्नै नआउने क्या साथीहरू। तै पनि माया गरिदिनु होला, मन पराइदिनु होला है त भन्दै अब चाहिँ म तपाईँहरूलाई यहाँ मेरो यो कटेराभित्रको यो हालत हेर्नुहोस् कसरी छ यहाँ हालत है त। म तपाईँहरूलाई मेरो कटेराभित्र देखाउँछु है त साथीहरू, किप वाचिङ है त। यो चाहिँ मेरो कटेरा हो साथीहरू होइन। यहाँ म चाहिँ अहिले यहाँ बसेर भिडियो बनाइरहेको थिएँ, यहाँ हल्लिरहेको छ। अनि यस्तो छ, भन्डाफोर छ है साथीहरू। यो गेम हो होइन, गेम यसो यो यसरी अल्झाएर गेम खेल्ने। अब यो त कसले यत्रो टाइम वेस्ट गरेको छ होइन। यो चाहिँ खासै भनौँ न, यो चेयर छ मुनि तिन चारवटा, यो तिन चारवटा चेयर चाहिँ यो खासै डाइनिङ टेबल है साथीहरू। यहाँ चाहिँ बसेर खानासाना खाने हो होइन। अनि यहाँ टिभी छ। अनि यो चाहिँ सोफा हो होइन, तर यो सोफा चाहिँ किन भन न, यहाँ एकदम यो फ्यान छ, एसी छ यहाँनिर होइन, त्यही भएर मैले चाहिँ यो सोफा चाहिँ बेड बनाएको छ, बेड पनि हुँदो रहेछ साथीहरू। म चाहिँ यहाँ सुत्छु होइन। अनि यता हाम्रो किचन भइहाल्यो, यो कफी मेसिन, यहाँ कफीहरू छ है त। ए माइक्रो ओभन यहाँनिर राखिदिएको छ। अनि यहाँ चाहिँ नानीहरूको ओछ्यान चाहिँ यस्तो छ, यो हालत हेर्नु साथीहरू, जस्तो छ त्यस्तै देखाइदिएको छ मैले। यो डाउन स्टेयर अप स्टेयर दुईवटा छ बेड चाहिँ होइन। अब केटाहरू सबै, अब नानीहरूको साथीहरू सबै एकै तालमा आएर सुत्छ नि त, यहाँ कति आँट्छ त्यति उनीहरू साथी साथी मिलेर सुत्छ। त्यही भएर यिनीहरूको यस्तै हो, अब यो भाताभुङ्गै हुन्छ, खेल्ने खाने सुत्ने यो यत्तिकै हो। भरे आउँछ केटाहरू घुमेर नानीहरू यहीँ सुत्ने पर्लक पुर्लुक होइन। यिनीहरू त डिसवास भइगयो। अनि यो फ्रिज है यो चाहिँ साथीहरू। अनि फ्रिजमा केही पनि छैन, अब यो टेम्पोररी फ्रिज हो होइन, केही छैन। अनि यता टोइलेट बाथरुम भइगयो, यहाँ बाथटब यहाँ छ, यो सिङ्क होइन, हातमुख धुने यस्तै भइगयो। यो चाहिँ सानो टोइलेट बाथरुम छ साथीहरू। अनि यो अर्को रुम हो यो चाहिँ है। यहाँ चाहिँ बुढी नानीहरू सुत्छ चट्ट। यो फ्यान कसरी घुम्छ, यो फ्यान घुमाइदिइराखौँ न, एकदम गर्मी छ कि साथीहरू, त्योहरू चाहिँ शीतल हुँदै गर्छ। तर यसको त एसी पनि छ नि त, त्यो उयो पनि एसी पनि हो, फ्यान पनि छ क्या। उताको कोठामा चाहिँ एसी पनि छैन, फ्यान पनि छैन क्या। खासै हेर्नु भने यो एउटा फ्यान चाहिँ त्यहाँ राखिदिनु पर्ने खासै। अनि यो चाहिँ बेडरुम भइगयो साथीहरू होइन। यो के रहेछ? ए यो क्लोजेट रहेछ, लुगा राख्ने। ओ यहाँ पनि रहेछ टिभी त, टिभी नै टिभी रहेछ। ल साथीहरू, मैले त टिभी देखेको थिइनँ, यहाँ पनि टिभी रहेछ है। तर कसले हेर्ने, टिभी हेरिँदैन। यस्तै छ साथीहरू, हाम्रो यो चाहिँ कटेरा हो होइन। 2-3 दिनको लागि ओनर चाहिँ मै हो, हेर यो घरको है। यस्तै छ। ए चट्ट यहाँनिर यस्तो आनन्द आउँछ नि यहाँ सुत्नु साथीहरू। एसी पनि त्यहाँबाट आउँछ, फ्यान पनि चलाइदिएपछि त बाफ्रे यति मिठो निन्द्रा लाग्छ नि, बाफ्रे के भन्नु र होइन तपाईँहरूलाई। खासै सोफा है साथीहरू यो चाहिँ, तर मैले चाहिँ बेड बनाएर सुतेको, बेड पनि हुँदो रहेछ, त्यही भएर बेड बनाएर म चाहिँ यहाँ सुत्छु। अब जाउँ बाहिर। बाहिर यति तातो छ नि, आमामामा, के भन्नु र। तर यो फ्यान पनि यत्तिकै घुमिरहेको छ, यो चाहिँ यसको चाहिँ अन अफ पनि छैन, यो अटोमेटिक यत्तिकै घुमिराख्ने हो। पुरै जङ्गल घारी छ, ऊ तल तल अरू अरू पनि आएर बसेको छ है। मासु पोली खाने हो यहाँनिर छ ऊ, यो मासु पोली खाने हो, यता बस्ने यता बस्ने। तर हाम्रो चाहिँ ठुलो परिवारमा एकै ठाउँ पकाएर खाने, एकै ठाउँ सबै एकै ठाउँ नै हुन्छ, एउटै भान्सा हुन्छ। अब किनभने हामी एउटै परिवार हो नि त, अब सबै ससुरालीसँग आइसकेपछि त परिवार हाम्रो, त्यही भएर सबै एकै ठाउँ बसेर खाइन्छ साथीहरू। अनि यहाँनिर यता यत्रो जङ्गल छ, यस्तो गर्मी छ नि घुम्नु भन्दा नि कहाँ घुम्ने होइन, यस्तो गर्मी छ साथीहरू। अब उयो हामी भरे अब केभ भनिरहेको छु नि मैले अघिदेखि, त्यो विचार गर्दै हुनुहुन्छ केभतिर गएपछि चाहिँ त्यो तपाईँहरूलाई म केभको भिडियो पनि म तपाईँहरूलाई देखाइदिन्छु साथीहरू। म कहिले यसरी ब्याकबाट चाहिँ क्यामेरा भिडियो गरेको छैन होइन, कता टाउको काटिएला कता के काटिएला, अब त्यो भनेको त्यसरी नै बुझिदिनु होला होइन। मैले चाहिँ कहिले यसरी ब्याकबाट गर्दिनँ नि त। अनि भिडियो मुकबाङ भिडियोहरू बनाउँदा पनि फ्रन्टै गर्ने हो, फ्रन्ट क्यामेरा, किनभने ब्याकबाट गर्दाखेरि कोही बेला त्यो के अरे तपाईँको भिडियो यता स्टार्ट गरेर आइन्छ, त्यो के भएर अटोमेटिक कोही बेला भिडियो रोकिरहेको हुन्छ। अनि मरिन्जेल गरेर भिडियो बनाएँ होइन, भरे अन्त्यमा जाँदा भिडियो नै आधीमै स्टप भइरहेको हुन्छ क्या। अनि त्यही भएर चाहिँ प्रायः जस्तो म फ्रन्टबाटै गर्छु, किनभने देखिन्छ पनि। अनि त्यही भएर फ्रन्टबाटै प्रायः जस्तो गर्छु। अनि यसरी ब्याकबाट चाहिँ मैले अहिलेसम्म गरेको छैन साथीहरू। हेरौँ अब के कस्तो आउँछ होइन, बाङ्गो आउँछ कि टिङ्गो आउँछ कि राम्रो आउँछ, के कस्तो आउँछ। यस्तै साथीहरू हेर्दै गर्नु होला है त। म तपाईँहरूलाई भरे केभ घुमेको भिडियोहरू छोटो छोटो हालिदिन्छु। सायद त्यो सबै छोटो छोटो गर्दाखेरि भिडियो लामो हुनसक्छ। किप सपोर्टिङ, किप लभिङ है त साथीहरू भन्दै अहिलेलाई चाहिँ म यहाँबाट छुट्टिन चाहन्छु। See you in the cave, okay? म तपाईँहरूलाई डाइरेक्ट केभमा गएपछि केभको भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु है त। ओके साथीहरू, किप वाचिङ।
Also used to be the first room of the tour until they decided they wanted some type of relaxing room. We've had weddings in here, music events in here. It's just kind of our showcase. Other than that, feel free to get your pictures and then we'll keep on moving.
अब चाहिँ अरू गएपछि हामी बसेर रोकेर एकछिन फोटो खिच्नुपर्छ है। अघि पछि भएर बसेर।
आमामा, चिप्लो चिप्लो रहेछ यहाँ त।
चिप्लो छ है।
यस्तो ओडार छ नि साथीहरू यहाँ। आमामा। हाम्रो सभामुख यहाँ बस्यो, सभामुख।
श्रीमान महोदय, सभामुख। यो दियोहरू यहाँ बाल्नु जस्तो नि।
त्यही त।
दियोहरू यहाँ बाल्नु।
कस्तो मजाको ठाउँ यार, पुरा आफैले बनाए जस्तो क्या। दामी छ साथीहरू ठाउँ चाहिँ। कहाँ गएको हौ? लड्छ होला हौ केटाकेटीहरू। ल ल। ल, सभामुखहरू सबै बस्यो एकैतालमा।
सभामुख।
सभामुखहरू।
सानो सभामुख।
स्लिपरी रहेछ है यहाँनिर, चिप्लो रहेछ है। You know what? यो चाहिँ पुरै अन्डरग्राउन्डमा। आमामा। आइटमहरू हेर्नु, आइटम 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 आइटम, कस्तो कस्तो आइटम छ। ल, Watch your step, okay?
लाँदा चाहिँ कराउँदै लग्यो, अब फर्किँदा छोडिदिन्छौ।
ल, दैलो, ठ्याक्कै दैलो। यहीँ हो।
झन्डै नआँटेको। ए Rena, watch your way, okay? हेर, निस्किँदा कति छिटो निस्किन्छौँ हामी। Baby, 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 wait, wait,
slippery छ।
This is slippery. यहाँ
कहिले
यता माथि टाउको पनि
फेरि जाने फेरिमा लान्छ अरे होइन होला।
ल
इङ्ग्लिस त साह्रो बुझिन्छ हामी त फेरि।
लाइट बलिरहेको छ यार।
सेम वे घुमेर मजाबाट अर्कोमा चाहिँ एकपल्ट
वाह,
मान्छे यसरीबाट गर्ने त्यो जस्तै मुनि होइन, हामी उता निस्किँदै गर्दाखेरि अर्को आइहाल्नु।
यहाँ सभामुखको ठाउँ पो आइपुगेको रहेछ त।
यहाँ बस्दै गर्नु भनेको हो।
अगाडि हिँडिराख्नु हो भने त हुने।
सभामुख बसे
यहाँ बस्नु
को जो के को कुन प्रेसिडेन्ट बसेको अरे?
फर्किनु भनेको छ।
त्यो
वुड्रो विल्सन। तपाईँ वुड्रो विल्सन
यो चाहिँ राष्ट्रपति बस्ने ठाउँ।
राष्ट्रपति।
यहाँ बस्नु।
चिप्लो न चिप्लो।
आमामामा, कस्तो
रूपा कहाँ हो?
नानी यता दियादीमा आइज।
के चुहिनु आँटेको
यस्तो दामी दामी ठाउँ छ नि यहाँनिर, बाफ्रे असम। अरू बा ऊ नानी एकछिन हेर त, म यहाँ भिडियो गर्छु, जाऊ अगाडि।
खोइ खोइ,
ऊ त्यहाँ हिँड्दैछ ऊ।
अनि बाटो कटायो, यो पानी कटायो।
यहाँ पानीको
कति मजाको थियो।
यहाँ हेर्नु कति मजाको
केटाकेटीहरू कहाँ पुग्यो?
यसले खोल्नु
यो त यस्तो सफा पानी हो यो।
चुहेको हो।
यो चाहिँ फिल्टर गरेको पानी जस्तै हो है। चुहिएको। यो चाहिँ यहीँबाट आएको पानी।
मान्छे मात्रै होइन, सुई पनि।
नानीहरू हेर कहाँनिर पुग्यो। कस्तो सग्लो पानी रहेछ है त, पिउनु पनि हुन्छ है क्या हो।
त्यो जस्तो होइन।
यस्तोबाट झरेको रहेछ।
फोटो हानिदिनु है।
दाजु चाहिँ चौतारीमा एकछिन विश्राम।
दामी दामी
चौतारीमा
बिसाको।
झलासे आँखा बिर्स्यो भने त यता झरिने रहेछ है दाजु यहाँनिर।
जाँदैछ नि
दामी छ यो चाहिँ।
अर्को ठाउँ जाने ठाउँै रहन्छ, एउटै बाटो छ के हो?
लगाएपछि आमा, अन्डरग्राउन्डमा यात्रा भइरहेछ नि अहिले पुरै
ठाउँ उहिले हामीले यसैमा
अन्डरग्राउन्ड। रूपा नानीहरू अगाडि कहाँ छ है?
त्यो जोयलले बोकिरहेको छ एउटालाई एउटालाई पनि ल्याउँदै
यस्तो दामी छ।
वा
यस्तो छ तरुल झुन्डे जस्तो चाहिँ फलेर पन्तहरू।
बन्दरले होइन।
ए छोड्यो हौ, छोड्यो छोड्यो छोड्यो।
यता बाटो छोडिदिउ न बिचरा।
यो उसले
हाम्रो अन्डर ग्रुपले बिचरा वाक्कै बसेको
बिचरा भन्नु
होइन, अगाडि जाँदा पनि हुन्छ नि त। हामी त बिस्तारै आउँथ्यौँ नि पछाडि पछाडि। यस्तो दामी दामी छ यहाँ, भिडियो गर्नु पऱ्यो नि। आमा ओढार आइपुग्यो त ओढार।
Keep dialing in. Make sure everybody has access to the handrail for me, please. Everybody's going to be
यो चाहिँ उहिले उहिले यस्तो चलाउँथ्यो भनेर राखेको होला नि। यो आगो जस्तो छ यो।
Look at the battery. जमानाको ब्याट्री हेर्नु त।
यो के को खोपेटा राखेको यहाँनिर?